सामुदायिक वन उपभोक्ता जिल्ला महासंघ नवलपुरको आयोजनामा कावासोतीमा सञ्चालन गरिएको बजार विश्लेषण तथा विकास तालिम सम्पन्न भएको छ। बुधबारदेखि सुरु भएको तालिम शुक्रबार सकिएको हो। वन पैदावार वा अन्य कुनै उद्यम गर्न कसरी योजना बनाउने, बजारको विश्लेषण कसरी गर्ने, लगानी के कति लगाउने, कच्चा पदार्थ, कामदारको व्यवस्थापन लगायतका बारेमा तालिममा जानकारी गराइएको थियो। सामुदायिक वन उपभोक्ता महासंघ जिल्ला महासंघ नवलपुरका अध्यक्ष ठाकुर प्रसाद पाण्डेले व्यावसायिक योजना बनाउन सहयोग पुर्याउनका लागि तालिमको आयोजना गरेको बताउनुभयो। उहाँले वनका जडीबुटी लगायतका वन पैदावार तथा कृषिसँग सम्बन्धित उद्यमहरू सञ्चालन गर्न सहयोग पुगोस् भन्ने उद्देश्य तालिमले लिएको जानकारी दिनुभयो।
सामुदायिक वनका उपभोक्तालाई उद्यम विकासतिर चाहिँ उन्मुख गराउने र सामुदायिक वनलाई पनि अब समृद्धितिर लानुपर्छ भन्ने हिसाबले चाहिँ सबै सामुदायिक वनहरूले अब उद्यम विकासमा चाहिँ जोड्नको लागि यो तालिम सुरु गरिएको हो। बजार व्यवस्थापन तालिम र त्यसका मूल्य निर्धारण लागत गर्दाखेरि एउटा व्यवसाय सञ्चालन गर्दाखेरि कति खर्च हुन्छ, कति आम्दानी हुन्छ भन्ने हिसाबले चाहिँ उपभोक्तालाई एउटा व्यावसायिक योजना बनाउनको लागि तालिम दिएको हो। वनभित्र वन उद्यम पनि हुन सक्ला, अब समुदाय लेभलमा चाहिँ अरू विभिन्न खालको चाहिँ खेतीहरू गर्न सकिन्छ, जस्तै चाहिँ जडीबुटी खेती गर्न सकियो, कतिपयले च्याउ खेती गर्नुभएको छ, कतिपय कुखुराको पनि व्यावसायिक प्लान बनाउनु भएको छ। त्यही हिसाबले हो। सामुदायिक वनकै उपभोक्तालाई सामुदायिक वनमै पाउने जडीबुटीलाई प्रवर्धन पनि गर्ने र व्यावसायिक योजना बनाउने र वनभित्र रहेका जडीबुटीहरूलाई चाहिँ उद्यमतिर चाहिँ जोड्ने हिसाबले पनि यो सुरु गरिएको हो।
तालिम निकै फलदायी भएको सहभागीको भनाइ छ। मध्यबिन्दु नगरपालिकाबाट सहभागी हुनुभएकी गीता कुमारी लामिछानेले यस प्रकारको तालिम उद्यम गर्नुभन्दा पहिले नै दिनुपर्नेमा जोड दिनुभयो। आफू व्यवसायमा संलग्न भएको हुँदा तालिमबाट व्यवसाय कसरी सञ्चालन गर्ने भन्ने बारेमा छर्लङ्ग बुझेको बताउनुभयो। उहाँले तालिमबाट व्यवसाय सञ्चालन गर्दा के कस्ता कुरामा ध्यान दिन आवश्यक रहेछ भन्ने बारेमा बुझेको उहाँले बताउनुभयो।
यो 3 दिनको बसाइमा चाहिँ खास गरेर अब व्यवसाय आफूले कुन खालको व्यवसाय गर्ने हो होइन, कुन व्यवसाय गर्ने हो, त्यो व्यवसाय चाहिँ योजना बनाउने, कस्तो तरिकाले गर्ने भनेर कि आफूले कसरी सुरु गर्ने भनेर सबै कुराहरूको व्यवसायिक योजना, व्यवसाय छनौट गर्ने तरिका, सबै कुराहरू त्यो लगभग त्यो बुझ्यो हामीले। पहिला चाहिँ यो तालिम नलिकन व्यवसाय गऱ्यौँ होइन, अहिले यो व्यवसाय यो तालिम लिएपछि मलाई कस्तो लाग्यो भने छर्लङ्गै भयो कि हामीलाई असहज भएको कारणहरू के रहेछ, अहिलेको कति कुराहरू ठाउँको कुराहरूले गर्दाखेरि होइन, कामदारको कुराहरूले गर्दाखेरि कति अप्ठ्यारो भयो, त्यो सबै कुराहरू छनौट गरेर ठाउँ, बजार होइन, त्यो सबै कुराहरू छनौट गरेर बस्न पाएको भए र त्यही अनुसारको टहरो बनाउनु पाएको भए हामीलाई सजिलो हुन्थ्यो। अहिले चाहिँ एक्कासी हतारमा निर्णय गर्नाले चाहिँ केही असहज भएछ पहिला त्यो। तर मलाई कस्तो लाग्यो भने व्यवसाय गर्नभन्दा पहिला व्यवसाय गर्न इच्छुक को हुनुहुन्छ त, पहिला सुरुमा अब यस्तो तालिम दिनेहरू संस्थाहरू हुन्छन् नि, तिनीहरूले चाहिँ पहिला व्यवसाय गर्न इच्छुक व्यक्तिलाई खोजेर तालिम दिएर गराउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्यो कि मलाई।
जिल्लाका विभिन्न सामुदायिक वन समूहका उपभोक्ता उद्यमीहरू गरी तालिममा 22 जनाको सहभागिता थियो। तालिममा सामुदायिक वन उपभोक्ता महासंघ जिल्ला महासंघ नवलपुरका अध्यक्ष ठाकुर प्रसाद पाण्डे र कार्यालय सचिव खेमनारायण महतोले सहजीकरण गर्नुभएको थियो। समापन कार्यक्रम जिल्ला अध्यक्ष पाण्डेको अध्यक्षता, सामुदायिक वन उपभोक्ता महासंघ केन्द्रीय सदस्य सीता खड्काको प्रमुख आतिथ्यता तथा प्रदेश सदस्य देवीमाया घिमिरे, जिल्ला कोषाध्यक्ष हुमनाथ पाण्डे लगायतको सहभागितामा भएको हो।